चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा ऐन विपरीत जेनजी आन्दोलनका घाइतेलाई एमबीबीएसमा भर्ना गराउने निर्णय फिर्ता लिन सरकारलाई आग्रह गरेका छन्। आज विज्ञप्ति जारी गरेर उनले निर्णय फिर्ता नलिए सत्याग्रह सहितको आन्दोलन थाल्ने चेतावनी दिएका छन्। सरकारले जेनजी आन्दोलनका घाइते एकता शाहलाई निशुल्क एमबीबीएस पढाउने निर्णय गरेको थियो। चैत 1 गतेको निर्णय चिकित्सा शिक्षा आयोगको बैठकबाट अनुमोदन गरिएको थियो। सरकारले मेरिटको आधारमा मात्र चिकित्सा शिक्षामा भर्ना पाउने कानूनी व्यवस्था उल्लङ्घन गरेको भन्दै आलोचना हुँदै आएको छ। शिक्षा मन्त्रालयले शनिबार विज्ञप्ति जारी गरेर शाहलाई एमबीबीएसमा भर्ना गराउने निर्णय नियम विपरीत नभएको दावी गरेको थियो। उक्त अभिव्यक्तिपछि डाक्टर केसीले विज्ञप्ति जारी गरेर सरकारले कानून पढेको कि पेलेरै जान खोजेको हो भनेर प्रश्न समेत गरेका छन्। उनले शाहलाई भर्ना लिने गैर कानूनी निर्णय र शिक्षा मन्त्रालयको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति फिर्ता लिन आग्रह गरेका छन्। शिक्षा मन्त्रालयले भने शाहलाई निशुल्क छात्रवृत्ति कोटा बाहेक अतिरिक्त कोटाको रूपमा विशेष छात्रवृत्ति कोटामा मनोनयन गरी बजेटको समेत व्यवस्था गरिएको जनाएको छ। उक्त निर्णयले अरू कसैले पाउने अवसरलाई संकुचन एवं बाधा समेत नपरेको मन्त्रालयको दावी छ। शाहले एमबीबीएसको एकीकृत प्रवेश परीक्षामा 57.7 अङ्क प्राप्त गरेकी थिइन्। उनी मेरिटमा पछाडि रहेकाले ऐनको व्यवस्था अनुसार भर्ना पाउँदिनन्।